नमस्कार दर्शकवृन्द, हामी कोभिड-19 पछाडि यो जुन देशव्यापी रूपमा चाहिँ नेपाल सरकारले एउटा लकडाउन सुरुवात गर्यो र लकडाउनको अपडेटमा छौँ हामी र यो लकडाउनको आज हामी चौथो दिनमा चाहिँ छौँ र यो चौथो दिनमा हामी दाङको यो बेलझुन्डीमा छौँ। हामी कोरोना विशेष अस्पतालको प्राङ्गणमा छौँ। यति बेला चाहिँ हामी सरकारले लकडाउन सुरुवात गरेसँगै हामीले यो सप्तरङ्गी एचडी टेलिभिजनले लगातार रूपमा चाहिँ लकडाउन अपडेट गर्दै आएको छ। हामीले विभिन्न ठाउँका अपडेटहरू तपाईँहरू समक्ष हामीले प्रसारण गर्दै आएका छौँ, पस्कँदै आएका छौँ लकडाउनको पहिलो दिनदेखि नै। र आज यो चौथो दिन हामी यो अस्पतालको प्राङ्गणमा छौँ। विशेष गरेर यो कोरोना विशेष अस्पतालमा अहिले केही बिरामीहरू जसलाई चाहिँ अलिकति शङ्का छ, जो बाहिरबाट चाहिँ आउनु भएको छ, उहाँहरूको एउटा आउने क्रम, चेक जाँचको लागि चाहिँ आउने क्रम पनि चलिराखेको छ। र त्यसकारण अब यहाँको अहिले यो अवस्था चाहिँ के छ र यो पछिल्लो अपडेट चाहिँ के छ भनेर त्यसको बारेमा यो जानकारी, यो सूचना तपाईँहरू समक्ष पस्कनको लागि पनि आज यो सप्तरङ्गी एचडी टेलिभिजनको टिम यो लकडाउन अपडेटलाई निरन्तरता दिन यो चौथो दिनमा हामी यो बेलझुन्डीमा चाहिँ छौँ। र आज यो बेलझुन्डीमा यस कोरोना विशेष अस्पतालको सदस्य सचिवको रूपमा चाहिँ रहेर चाहिँ उपचारमा चाहिँ खटिराख्नु भएको र यहाँको म्यानेजमेन्टको व्यवस्था, यहाँको म्यानेजमेन्टलाई चाहिँ अगाडि बढाइराख्नु भएको डाक्टर सर्वेश शर्मा हुनुहुन्छ। र डाक्टर सर्वेश शर्मासँग हामी यहाँको पछिल्लो जानकारी र यो अस्पतालको बारेमा, यहाँ आइरहेका बिरामीको बारेमा हामीले चाहिँ जानकारी लिने र जानकारी तपाईँहरू समक्ष चाहिँ हामी पस्कने चाहिँ हामी प्रयास गरिराखेका छौँ हामीले यति बेला। र डाक्टर सर्वेश शर्मालाई यति बेला चाहिँ हामी स्वागत गर्न चाहन्छौँ सप्तरङ्गी एचडी टेलिभिजनको यो कोरोना, यो हामी लकडाउन अपडेटको यो चौथो दिनको चाहिँ यो कार्यक्रममा। डाक्टरजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार हजुर।
यो पछिल्लो अपडेट चाहिँ यहाँ के छ, जस्तो कि यो सुरुवात भइसक्यो होइन, सुरुवात भइसकेपछि एउटा यो कोरोना विशेष अस्पतालको रूपमा चाहिँ यहाँ बेलजुन्डीमा चाहिँ तपाईँ यहाँ खटिराख्नु भएको छ रात रूपमा चाहिँ, यो पछिल्लो अपडेट चाहिँ के छ, यसको जानकारी गराइदिनु न।
यसको बुझ्नुपर्ने अवस्था के हो भन्दा अहिले यो कोभिड-19 महामारीको रूपमा विश्वभरि नै फैलिरहेको अवस्थामा प्रदेश सरकारले पनि एउटा कोरोना विशेष अस्पताल भनेर जुन बनाउनु पर्ने अवधारणा आयो, त्यो हिसाबले यो बनेको हो। यसको संयोजक चाहिँ माननीय मन्त्रीज्यू हुनुहुन्छ, कुलबहादुर केसीज्यू, उहाँ संयोजक हो। त्यस्तै गरी राप्ती विज्ञान प्रतिष्ठानको भिसी यहाँको सदस्य हुनुहुन्छ। त्यस्तै गरी जिल्ला स्वास्थ्य प्रमुख यहाँको भिसी सदस्य हुनुहुन्छ। त्यस्तै गरी दुईटै नगरपालिकाका मेयर साहबहरू उहाँहरू यसको सदस्य हुनुहुन्छ र मलाई राप्ती प्रादेशिक अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टको नाताले मलाई चाहिँ सदस्य सचिव तोकिएको छ। त्यही सिलसिलामा हामीले चाहिँ आज लगभग 12 गतेबाट यहाँ चाहिँ कोरोना विशेष अस्पताल सञ्चालन गरिरहेछौँ। यसको लेटेस्ट अपडेट के हो भन्दाखेरि अहिलेसम्म हामी कहाँ बिरामीको आएको सङ्ख्या भनेको चाहिँ लगभग 6, 7, 8, 9, 10 जना जति बिरामी आउनुभयो।
हजुर
त्यसमा चाहिँ हामीले कति चाहिँ कन्ट्याक्टमा भएको तर त्यस्तो सिम्टमहरू केही पनि नदेखिएको, कोही चाहिँ सिम्टमहरू अलिकति भएका त्यस्ता केसहरू पनि हुनुहुन्छ। त्यसको हिसाबले चाहिँ हामीले जुन अब यहाँ सबै चिज खोल्न मिल्दैन, उसको कुराले गर्दा, गोपनीयताको कुराले गर्दाखेरि पनि जुन हिजो अस्तिको दिनमा जुन हामीले राप्ती प्रादेशिक अस्पतालमा राखेका थियौँ आइसोलेसनमा, त्यो बिरामीलाई हामीले हिजो यहाँ सारे हो।
हजुर, गोपनीयताको
त्यसपछि एउटा अर्को बिरामी चाहिँ हिजो राति बङ्गलाचुलीबाट आउनु भएको हो। त्यो उहाँ चाहिँ इन्डियाबाट आउनुभएको र उहाँसित 5जना अरू पनि इन्डियाबाट सँगै आएको, उहाँहरू पनि एकैचोटि राति आउनुभएको थियो। त्यो हिसाबमा चाहिँ 5जनाको चाहिँ सँगै आएको भएकोले मात्र यहाँ आउनु भएको हो। त्यसमा चाहिँ खासै ज्वरोहरू यहाँ नाप्दाखेरि त्यस्तो केही पनि नभए हुनाले उहाँहरूलाई फेरि घरमै सेल्फ आइसोलेसन अथवा सेल्फ क्वारेन्टाइनमा भित्रै आफ्नै घरमा बस्ने हिसाबले उहाँलाई डाक्टर साहबहरूले जो अहिले खटिराख्नु भएको छ, त्यसमा हामीले राप्ती प्रादेशिक अस्पतालबाट अहिले विशेष गरी दुईजना डाक्टर साहबहरू, एउटा चाहिँ विलोक मिश्र भन्ने डाक्टर साहब हुनुहुन्छ, अर्को चाहिँ तारानाथ शर्मा भन्ने डाक्टर साहब हुनुहुन्छ। उहाँ दुईजनाले अहोरात्र खटेर यहाँ चाहिँ उहाँहरूको उपचारहरू हेरिराख्नु भएको छ। यस्तोमा अब आइसोलेसन भनेको एउटा चाहिँ रोग लागेको हुन पनि सक्ला, सस्पिसियस केसेस पनि हुन सक्ला, अथवा भोलि स्याम्पल टेस्ट गरेर पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ त्यो पनि पछि हेर्नुपर्ने हुन्छ। त्यसरी अहिले चाहिँ हाम्रो कोरोना विशेष अस्पताल बेलजुड्डीमा चाहिँ 3टा मात्र केस आइसोलेसनमा हामीले राखेका छौँ।
जस्तो कि डाक्टर साहब, यहाँ जुन बिरामीहरू चाहिँ एउटा आफ्नो जाँचको लागि चाहिँ आइराख्नु भएको छ, परीक्षणको लागि आइराख्नु भएको छ नि, जस्तो ती बिरामीहरू अधिकांश बिरामीहरू चाहिँ जस्तो बाहिरबाट चाहिँ भर्खरै नेपाल आउनु भएको हो या यहाँ नेपालमा नै पहिलेदेखि बसोबास गर्दै राख्नु भएको, कस्तो प्रकारका बिरामीहरू चाहिँ आउनु भएको छ?
यस्तो छ, यसमा जुन हामीले प्रादेशिक अस्पतालमा एक दिन राखेर भोलिपल्ट यहाँ ल्याएको बिरामी चाहिँ बाहिरबाट आउनुभएको बिरामी हो।
हजुर
उहाँलाई चाहिँ नेपाल सरकारले ट्रेस गरेर त्यसपछि यहाँ राखेको आइसोलेसनमा। उहाँको स्वाब चाहिँ भोलि हामी यहाँबाट पठाउने गरिरहेको छौँ, किनभने प्लेन चलेको छैन। यो चाहिँ फेरि काठमाडौँ एनपिएचएलमा पठाउनु पर्ने भावनाले भोलि 12 बजे प्लेन आउँछ भन्ने हुनाले भोलि उहाँको हामी दुईजना यहाँ जो हुनुहुन्छ उहाँहरूको स्वाब पठाउँछौँ।
हजुर
अर्को एकजना भनेको चाहिँ इन्डियाबाट आउनुभएको हो, उहाँहरूसित 5जना आउनुभएको थियो। उहाँलाई चाहिँ ज्वरो र खोकी 5-7 दिनदेखि भएको हिसाबले उहाँलाई पनि आइसोलेसनमा राखेर उहाँको पनि स्वाब पठाउँछौँ।
हजुर
एउटा चाहिँ अहिले भर्खर लगभग 2:30 बजीतिर त्यो पनि बङ्गलाचुलीबाट नै आउनुभएको हो। उहाँलाई पनि हामीले अहिले ज्वरो फिभरको हिस्ट्री हाम्रो डाक्टर साहबहरूले भनेको हिसाबले उहाँलाई पनि हामीले आइसोलेसनमा अहिले राखेका छौँ। बाँकी जुन आउनु भएको थियो उहाँहरूसित कन्ट्याक्टमा आएको मात्र हो, उहाँलाई ज्वरो पनि छैन, खोकी पनि छैन, केही पनि छैन। त्यसैले हामीले अहिले किनभने हरेक गाउँपालिकामा अथवा नगरपालिकाहरूले पनि आफ्नो क्वारेन्टाइनको व्यवस्था गरेका छन्।
हजुर क्वारेन्टाइन गरेको छ।
अझ जनतालाई त सेल्फ आइसोलेसन होइन त्यो पनि भन्या हुनाले फेरि भोलि उहाँहरूलाई किन यहाँ राखेर अप्ठ्यारोमा पार्ने, कतै पोजिटिभ रहेछ भने उहाँहरूलाई फेरि सर्न सक्ला, सकेसम्म घरमै आइसोलेसनमा बस्यो भने सजिलो हुन्छ भन्ने चाहिँ हामीले 3जनालाई अहिले आइसोलेसनमा राखेको छौँ।
हजुर आइसोलेसनमा छ। जस्तो कि जो यहाँ अहिले आइराख्नु भएको छ त्यो बिरामीहरूमा, जस्तो अब भोलि मात्रै तपाईँ दुईजनाहरूको चाहिँ स्वाब पठाउँदै हुनुहुन्छ नि, तिनजनाको पठाउँदै हुनुहुन्छ, त्यसमा त्यस्ता लक्षणहरू चाहिँ के देखिएका छन् बढी?
यसमा यस्तो अब लक्षण भनेको कोभिडको त्यही नै हो, ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो भएको जस्तो हुने, टाउको दुख्ने, कसैलाई पखाला लाग्ने, त्यही सिम्टमको आधारमा हामीले सस्पिसन गर्ने हो।
हजुर
अहिले नै अब लागेछ कि छैन त्यो त हामी भन्न सक्दैनौँ। त्यही भएर तिनीहरूको त्यो भएको हुनाले लक्षण त्यस्तो देखिया हुनाले, किनभने त्यो पनि इन्क्युबेसन पिरियडमा देखिएको हुनाले उनीहरूलाई चाहिँ त्यही किसिमले हामीले स्वाब टेस्ट गरेर पोजिटिभ आयो भने त्यही अनुसारले म्यानेज गर्ने, पोजिटिभ आएन भने फेरि होम आइसोलेसन अथवा होम क्वारेन्टाइनमा पठाउने व्यवस्था गर्छौँ।
लक्षण अलिकति बढी। हजुर। अनि जस्तो अब यहाँ अस्पतालको व्यवस्थापनको अलिकति चाहिँ कुराकानी गरौँ होइन, एउटा यो त इमर्जेन्सी रूपमा चाहिँ एउटा खुलेको अस्पताल पनि भयो यति बेला चाहिँ होइन, र अब जस्तो कि आइसोलेसनमै हामीले राखेर जस्तो तपाईँहरूले उपचार गरिरहँदाखेरि त्यहाँ जस्तो अप्ठ्यारो पनि तपाईँहरूलाई भइराखेको होला होइन, त्यो म्यानेजमेन्टको एउटा जुन पाटो होला नि, त्यसमा चाहिँ हामी कति सक्षम चाहिँ भएका छौँ या छैनौँ, त्यो बारेमा पनि अलिकति स्पष्ट पारिदिनुहुन्छ कि?
स्वाभाविक रूपले अब यो विश्वमा महामारी फैलिएको अवस्थामा हिजोको दिनमा सार्स मर्सहरू हुने बेलामा त्यति नेपालमा सङ्क्रमण नआएको र यो पहिलोचोटि चाहिँ विश्वभरि पेन्डेमिक रूपमा फैलेको हिसाबले नयाँ कार्य गर्दा जसलाई पनि केही न केही चुनौती हुन्छ।
हजुर
यो एकदमै चुनौतीपूर्ण कार्य हो। तर हामीले अहोरात्र खटेर हाम्रा डाक्टर साहबहरू, हाम्रा प्यारामेडिक साथीहरू, हाम्रा स्विपर साथीहरू, उनीहरूको मेन रोल हो कि हामी चाहिँ म्यानेजमेन्ट कसरी सक्छौँ, उहाँहरूलाई जति सक्दो सुविधामा राखेर काम गराउने कोसिस गर्ने हो।
हजुर
तर यस्तो परिस्थितिमा कति कुराहरू सहज वातावरणमा हुन सक्ने कुराहरू अहिले यो अवस्थामा हुन सक्दैन, त्यो हामीले पनि बुझेका छौँ। लकडाउनको अवस्था छ, भन्या चिजहरू तुरुन्तै पाउन नसक्छ, खानपिनकै व्यवस्थापन गर्न पनि गाह्रो हुनसक्छ। तर सिडिओ साहबको निर्देशनमा होइन, मन्त्रीज्यूको निर्देशनमा, हामी सबै यो विद्यापीठको निर्देशनमा, मैले पनि आफूले आफ्नो तर्फबाट जहाँ मोबिलाइज गर्न सक्ने कुराहरू छन् ती कुराहरूमा सक्दो डाक्टर साहबहरूलाई पनि अप्ठ्यारो नपरोस्। पिपी कहाँबाट ल्याउने, कसरी व्यवस्थापन गर्ने, एकैचोटि 100वटा ल्याउन नसके पनि 15वटा ल्याएर फेरि अर्को दिन 15वटा ल्याएर 10वटा ल्याएर कसरी हुन्छ, उहाँहरूलाई पनि सेफ्टीको भरपुर दिलाउन सक्ने, काम गर्ने वातावरण बनाउन सक्ने र जनतालाई पनि यस्तो विषम परिस्थितिमा चाहिँ सेवा गर्न जुन स्वास्थ्य कर्मीहरू अगाडि बढ्नुभएको छ, पहिला त म उहाँहरूलाई सलाम गर्न चाहन्छु, किनभने उहाँहरू नहुने भने यो भनेको युद्ध हो।
हजुर हजुर।
अहिले डाक्टरहरूले युद्ध लडिरहेछन् होइन। त्यो भए हुनाले हामीले डाक्टरहरूलाई नै विशेष उनीहरूले भनेका कुराहरू हामीले मानिदिनुपर्छ। त्यही हिसाबले हामी अगाडि बढिरहेका छौँ। चुनौती छन्, चुनौतीलाई बिस्तारै व्यवस्थापन गर्दै जाने हो। यही चुनौतीले गर्दा भोलिको दिनमा फेरि भोलि यस्ता महामारी आए पनि कसरी हामी अगाडि बढ्ने भन्ने कुरामा यो हामी सिक्दैछौँ र सिक्ने प्रोसेसमै छौँ।
जस्तो कि यहाँ जुन उपचारमा चाहिँ खट्नुभएका चाहिँ डाक्टर साहबहरू हुनुहुन्छ होइन, जस्तो स्टाफ नर्सहरू पनि त्यहाँनिर हुनुहुन्छ या सुपर, उहाँको लागि चाहिँ जस्तो त्यो सेफ्टी छ या छैन?
सेफ्टीको प्रोसेसमा के छ भन्दाखेरि अब जुन गाइडलाइन अनुसार हामीले पिई ल्याउन सक्ने कुराहरूमा जति हुनसक्छ हामी प्रोभाइड गर्ने प्रोसेसमा छौँ र फेरि पनि आर्मीले, यहाँको आर्मीले पनि त्यो पिईहरू बनाइरहेको छ। हामीलाई डोनेसन गर्ने संस्थाहरूले पनि डोनेसन गर्छु। अब बाटो सहज भयो अथवा केही भयो भने त्यताबाट पनि आउँछ भनेको हरेक दिन हाम्रो दैनिक रूपमा प्लान चेन्ज गर्दै कसरी हुन्छ उनीहरूलाई सेफ्टीको पूर्व वातावरण मिलाउँदै अगाडि बढ्ने हिसाबले अगाडि बढिरहेछौँ।
हस् त, हजुरको यो समय संवाद अनि यो जानकारीका लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
दर्शकवृन्द, त्यसै गरी हामीसँग चाहिँ यो कोरोना विशेष अस्पतालमा चाहिँ अहोरात्र रूपमा चाहिँ यहाँ आउने बिरामीहरूको एउटा उपचारको लागि चाहिँ खट्ने डक्टरहरू पनि हामीसँगै हुनुहुन्छ। यति बेला म उहाँ डक्टरहरूलाई उहाँको परिचय सँगसँगै एउटा यहाँ उहाँहरूले उपचारमा खटिरहँदाखेरिको उहाँहरूको अनुभव र एउटा पब्लिकहरूलाई चाहिँ अब जनताहरूलाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ हामी सुरक्षित बस्न सक्छौँ त भन्ने सन्दर्भमा चाहिँ उहाँको सन्देश पनि म सम्प्रेषण गरिदिनको लागि चाहिँ अनुरोध गर्दैछु म।
हजुर नमस्ते, मेरो नाम डाक्टर तारानाथ शर्मा, म चाहिँ राप्ती प्रादेशिक अस्पताल मेडिकल अफिसर 8औं लेभल। अहिले चाहिँ विश्वव्यापी रूपमा चाहिँ कोरोना भाइरस कोभिड-19 को चाहिँ महामारी फैलिराखेको छ। यो चाहिँ डब्लुएचओले नै महामारीको रूपमा फैलिसकेको भनिसकेको छ र नेपालमा पनि अहिले हालसम्म 3वटा केस देखिसकेको र अमेरिका, इटालीदेखि लिएर धेरै देशहरू योसँग चाहिँ लड्ने क्षमता नभएर हारिराखेको चाहिँ अहिले पाइएको छ। र त्यसमाथि पनि नेपालको पूर्वाधारको आधारमा हामीले गर्न सक्नुपर्ने कुराहरू चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्दछ। एज अ म मेडिकल अफिसर स्वास्थ्यकर्मीको हिसाबले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने सर्वसाधारणलाई चाहिँ सबैजना चाहिँ घरमै बसिदिनु होला, भिडभाडमा नजानु होला, सकेसम्म आफूले सक्ने हाइजिन मेन्टेन गर्नु होला, सकेसम्म चाहिँ हात बारम्बार धुनु होला जे काम गर्दा पनि, र भिडभाडमा धेरै नगइदिनु होला। र हामीले गर्नुपर्ने कर्तव्य, हामी एज अ स्वास्थ्यकर्मीले चाहिँ हामी एउटा वारमा गइराखेका छौँ। हामीसँग उपयुक्त सामानहरू पनि छैनन् र उपयुक्त सामानहरू नहुँदा नहुँदै पनि बावजुद पनि सरकारलाई पनि त्यस्तै कठिनाइ छ यो समयमा महामारीको रूपमा चाहिँ गर्नको लागि। त्यो कठिनाइका बावजुद पनि हामी काममा खटिराखेका छौँ र अहिलेसम्म चाहिँ हाम्रो यस आइसोलेसनमा, बेलझुन्डीको आइसोलेसनमा चाहिँ 3वटा केसहरू छ र 3वटा केसमध्ये चाहिँ हामी 3वटै केसको भोलि चाहिँ थ्रोट स्याम्पल पठाउने तयारीमा छौँ। यही भन्न चाहन्छु।
त्यसै गरी हामीसँग अर्को डाक्टर साहब पनि हुनुहुन्छ र उहाँलाई पनि म यो उपचारको क्रममा तपाईँ खटिरहँदाखेरिको तपाईँको एउटा जुन अनुभव होला, त्यसै गरी चाहिँ एउटा पब्लिकहरूलाई चाहिँ हामी एउटा कसरी चाहिँ सुरक्षित रहने त होइन, आफू पनि चाहिँ बचाउँ र अरूलाई पनि बचाउँ, एउटा यो जुन अभियानमा चाहिँ छौँ हामी एउटा यति बेलाको होइन, एउटा यो जैविक युद्ध नै चलिराखेको छ यो होइन, यो वारबाट चाहिँ हामी कसरी चाहिँ सुरक्षित रहने भन्ने सन्दर्भमा चाहिँ।
नमस्ते, म डाक्टर विलोक मिश्र, मेडिकल अधिकृत यहीँ राप्ती प्रादेशिक अस्पतालमा छु अहिले। हिजोदेखि यहाँ काम गरिरहेको छु। मैले चाहिँ अब सबैले यो कुरो चाहिँ बुझि नै सक्नु भएको छ, सोसल मिडियादेखि लिएर भएभरको सबै ठाउँमा कसरी के गर्ने भनेर लेखेको छ। तर अब हामीलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ फिल्टर गर्न जान्नुपर्छ, कुन इन्फर्मेसन लिने कुन इन्फर्मेसन नलिने, किनकि धेरै कुरोहरू फैलिरहेका छन् होइन। त्यही भएर सकभर चाहिँ अफिसियल साइटहरू छ, जस्तै डब्लुएचओको अफिसियल साइट छ, नेपाल सरकारको आफ्नै साइट छ, पर्टिकुलर मिडियाजहरू छ जसले चाहिँ राइट इन्फर्मेसन दिन्छ, त्यो मात्र फलो गर्नुहोस्। आत्तिनुपर्ने केही कुरो छैन, हामी सबैजना बसि नै रहेका छौँ, सक्ने आफूले गर्न सक्ने जति सबै गरिन्छ हो। धेरै कुरोहरू अहिले प्रब्लम छ तर विथ टाइम सल्भ हुँदै गइरहेछ, त्यही भएर आत्तिनुपर्ने केही कुरो छैन। घरमा बस्नुहोस्, रमाइलो गर्नुहोस्, खालि एकअर्कासँग नबोल्नुहोस्, नभेट्नुहोस्, त्यति हो।
जस्तो कि यो उपचारमा तपाईँ खटिरहँदाखेरि चाहिँ जस्तो यहाँ अलिकति सङ्क्रमणको एउटा शङ्का भएर आउनुभएका बिरामीहरू पनि हुनुहुन्छ, यद्यपि हामीसँग त जस्तो कि अहिले अघि पनि होइन सदस्य सचिवले पनि भन्नुभयो कि हामीसँग अझै त्यो सेल्फ सेफ्टीको उपलब्ध हामीलाई भइसकेको छैन र यति बेला तपाईँहरूको लागि त यो पनि त एउटा आफैमा एउटा चुनौती छ नि, यो चुनौतीलाई कसरी सामना गरिराख्नु भएको छ?
हजुर छ, गाह्रो छ यो कुरो चाहिँ होइन, तर अब यसलाई कसरी मिलाउँछ भने पहिले त हामीले डक्टरले एउटा कुरो के बुझाएको हुन्छ भने कसरी फैलिन्छ, त्यो भनेपछि हामीलाई कसरी रोक्ने पनि थाहा हुन्छ। त्यही भएर हामीले चाहिँ कति मिटरमा बस्ने, कसरी बिरामीलाई टाढैबाट हेर्ने, तर उसले सर्भिस पनि पाओस् होइन। पिपी छ भने पनि कति डिस्टेन्ससम्म हामीले लगाउन मिल्छ, पिपीको पुरै सेट छ कि छैन, छैन भने त्यसलाई के कसरी रिप्लेस गर्न सकिन्छ, यो सबै गरेर जसरी पनि बिरामीलाई चाहिँ सकभर खान दिउँ, बस्न दिउँ र उपचार चाहिँ पाओस् होइन। यति चाहिँ हामीले अहिले धेरै नभएको कारणले जसो तसो गरेर हामीले अहिलेसम्म चाहिँ मिलाउन सकेका छौँ। फेरि सरले पनि भन्नुभयो भोलि पर्सिमा अझै आउँदैछ, जस्तै आज 15वटा सेट आयो होइन, पिपीको 15वटा सेट आएपछि अब हामीले ड्युटी अनुसार होइन कसको ड्युटी छ एकजनालाई मात्र एउटा सेट दिने, ताकि ऊ चाहिँ आफ्नो ड्युटीमा त्यो सेट लगाओस् र त्यो डिस्पोज गर्छौँ हामी होइन। सरकारले अब त्यसलाई युज गर भन्दा पनि त्यो चाहिँ नमिल्ने कुरो हो होइन, तर त्यही भएर एकैचोटिमा दुई तिनजनाले नलगाएर एकजनाले लगाओस्, उसले आफ्नो ड्युटी गरोस्, उसको भ्याएपछि फेरि अर्कोको पालोमा अर्कोलाई दिने। त्यही जसो तसो हामीले जबसम्म जस्तै 2-3 दिनमा चाहिँ यो पिपीहरू चाहिँ पर्याप्त मात्रामा आउँछ भन्ने हामीले अब सुनेको छौँ होइन। त्यही भएर 3 दिन चाहिँ कसरी गर्ने भनेर हामीले यसैलाई म्यानेज गरेर राखेका छौँ।
हस् त, हजुर, हस् त, धेरै धेरै धन्यवाद।
हुँदै नभएको चाहिँ होइन, तर अब प्रब्लम चाहिँ छ।
तपाईँहरू चाहिँ एउटा जो यो निरन्तर एउटा यो अभियानमा चाहिँ उपचारको लागि चाहिँ खटिराख्नु भएको छ होइन, तपाईँहरूलाई शुभकामना पनि होइन। जस्तो कि यहाँ आउने बिरामीहरू चाहिँ एउटा निको भएर चाहिँ तपाईँहरूले चाहिँ फर्काउन सक्नुभयो भने त्यो अझ झनै राम्रो चाहिँ हुनेछ होइन, एउटा राम्रो सन्देश चाहिँ तपाईँहरूले चाहिँ दिइराख्नु भएको छ।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, त्यसै गरी यति बेला चाहिँ हामीसँग हुनुहुन्छ यो नेपाल संस्कृत विश्वविद्यालयका यो निमित्त उपकुलपति हुनुहुन्छ रमेश ढकाल हुनुहुन्छ र उहाँले यहाँको यो कोरोना विशेष अस्पतालको चाहिँ एउटा म्यानेजमेन्टलाई चाहिँ उहाँले हेरिराख्नु भएको छ र त्यो म्यानेजमेन्टको बारेमा चाहिँ के छ कस्तो छ त्यो बारे चाहिँ हामी उहाँसँग चाहिँ बुझ्न गइरहेका छौँ। ढकालज्यू, जस्तो कि यो कोरोना विशेष अस्पताल यहाँ खुलिसकेपछि होइन एउटा उपचारको क्रम पनि एउटा उपचार पनि एउटा सुरुवात चाहिँ भइसकेको छ र यहाँको व्यवस्थापनलाई तपाईँ प्रत्यक्ष तपाईँ आफू नै संलग्न भएर होइन तपाईँको निगरानीमा यहाँको व्यवस्थापन चलिरहँदाखेरि यहाँको व्यवस्थापन चाहिँ के छ त यो बारेमा चाहिँ होइन केही प्रकाश पारिदिनुहुन्छ कि?
धन्यवाद। अनि यो 5 नम्बर प्रदेश सरकारको तर्फबाट कोरोना विशेष हस्पिटल हाम्रो बेलझुन्डीमा स्थापना भएको छ आयुर्वेद शिक्षण भवनमा। यसको लागि प्रदेश सरकारप्रति पनि हामी आभारी छौँ र व्यवस्थापन पक्षमा हाम्रो विश्वविद्यालयको तर्फबाट उपकुलपति सहित हाम्रो उपकुलपति कार्यालयका विनय कुमार पोखरेल सम्पूर्ण व्यवस्थापनको लागि र हाम्रा डाक्टरहरूको लागि, नर्सहरूको लागि, स्वास्थ्यकर्मीहरूको लागि कुनै प्रकारको असुविधा नहोस्। हाम्रो पासमा भौतिक संरचना जे छ यो यहाँहरूको सम्पत्ति हो र धेरैभन्दा धेरै अनि यस महामारीबाट हामीले सबैलाई संरक्षण गर्न सकौँ र यसमा हाम्रो तर्फबाट हुने कुरामा कुनै कमी नरहने गरी विश्वविद्यालयको तर्फबाट मैले सम्बन्धित पक्षमा प्रशासनलाई र आयुर्वेद अध्ययन संस्थानका प्राचार्यजीलाई, आयुर्वेद अध्ययन संस्थानका डिनज्यूलाई र त्यसपछि गएर हाम्रो कर्मचारी संयन्त्रलाई पनि यो विशेष परिस्थितिमा तनमन धनले सहयोग गर्नको लागि मैले निर्देशन गरिसकेको छु र आदरणीय डाक्टरहरूलाई, स्वास्थ्यकर्मीहरूलाई सुरक्षित रहनको लागि र अनि कमभन्दा कम सबैलाई जो सङ्क्रमित हुनुमा भएर आउनुभएको रहेछ भने पनि उहाँहरूलाई पनि धैर्य धारण गरेर औषधि उपचार गर्नको लागि र सङ्क्रमित नभइकन भ्रममा रहेका व्यक्तिहरूलाई पनि ती भ्रमबाट मुक्त गर्नको लागि यो हाम्रो सर्वेश पोखरेलजीको, डाक्टर सर्वेश पोखरेलज्यू जो
सर्वेश शर्माजीको।
सर्वेश शर्माज्यूलाई हामीले विश्वविद्यालयको तर्फबाट अहोरात्र सहयोग गर्ने।
हस्त आदरणीय दर्शकवृन्द, हामी आजको यो लकडाउन अपडेटको यो फोर्थ डेको यो अपडेट सँगसँगै आजको यो अपडेटलाई अब यहीँनिर बिट मार्ने बेला भइसकेको छ र हामी नियमित रूपमा चाहिँ अपडेट लिएर आइरहने नै छौँ र त्यसको लागि तपाईँ सप्तरङ्गी HD television हेरिराख्नुहोला, हाम्रो साथमा रहिराख्नुहोला र यतिन्जेलसम्म चाहिँ हामीलाई हेरेर साथ दिनुहुने हुने तमाम आदरणीय दर्शकहरूप्रति हामी आभार प्रकट गर्दछौँ। त्यसै गरी चाहिँ विभिन्न सोसियल मिडियाहरू मार्फत चाहिँ हामीसँग चाहिँ सम्पर्कमा रहेर चाहिँ हामीलाई चाहिँ हेरिराख्नुभएका हाम्रा तमाम आदरणीय दर्शकहरूप्रति पनि हामी चाहिँ आभार प्रकट गर्दै म प्रस्तोता आदिम केसी अनि क्यामेरामा हामीलाई साथ दिने नारायण नेपाल सँगसँगै आजको यो अपडेट टिम बिदा हुन्छ। हस्त नमस्ते।